हेलो एभ्रिवान, नमस्ते, लस्सो फ्याफुल्ला तपाईँहरू सबैजनालाई स्वागत छ मेरो सरिना भ्लग्स युट्युब च्यानलमा। मलाई लाग्छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि एकदमै ठिक छु हैन। आज चाहिँ मेरो भ्लग स्टार्टिङ भएको छ दिउँसोको 2 बजीबाट। आज चाहिँ मेरो चाहिँ चटपटे बनाएर खाने भनेर त राजन भाइ र म सल्लाह गरिसकेको छ। आज चटपटे बनाएर खाँदैछौँ। भिडियो पुरा हेरेर साथ दिनुहोला र हिजो अस्ति हेरेर साथ दिनुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि म चाहिँ गएको चटपटेको सामानहरू काट्न, भाइले चाहिँ बोलाइसकेको छ। मैले सामान ल्याइसकेँ है भाउजू, काट्न आउनुहोस् भनेर भनेको छ। हामी चाहिँ जहिले भेट हुँदाखेरि चाहिँ चटपटे बनाएर खान्छ कि उसलाई पनि मनपर्छ, मलाई पनि मनपर्छ। उसले सामान ल्याइदिन्छ, म चाहिँ बनाउने हो। हामी दुईजना चाहिँ जहिले मिलेर चटपटेहरू खाने गर्छु कि। चटपटेसँग फेरि अलिअलि चिरिपो पनि छ नि फेरि छ्याङ।
मैले चाहिँ चटपटे बनाउनुभन्दा अगाडि चाहिँ अब वातावरण पनि देखाउँछु। हाम्रो चाहिँ आज वातावरण कस्तो भइरहेछ भनेर देखाउँछु भनेर चाहिँ अब बाहिरतिर देखाउन चाहेँ। बाहिरतिर चाहिँ यस्तो देखिरहेछ। आजभोलि पानी परेको छैन कि, पानी पर्दै कति राम्रो हुन्थ्यो। हाम्रो बारीहरू कस्तो गन्दरङ्ग भइसक्यो, जोत्नलाई ढिला भइसक्यो। फागुन लागेपछि मकै छर्नुपर्छ, यस्तो भइरहेछ बारीहरू क्या। त्यो के अरे पानी नपरेर जोत्न।
खुर्सानी काटेर सिद्धिसकेको छ। खुर्सानी त अब पाकेर रातो न रातो भइसकेको छ। टमाटर पनि के अलिक धेरै गलेछ क्या, अस्ति बुढो ल्याउनु भएको थियो, धेरै दिन भएर होला सायद। खुर्सानी र टमाटर चाहिँ सेम कलर देखिएको छ कि। अनि हेर्नु न मेरो छोरो चाहिँ मजाले प्याज खेलिरहेको छ कि। प्याज उसलाई म जहाँ काम गऱ्यो उसलाई चाहिँ सँगै बस्न मनपर्छ। म लुगा सिलाउनेतिर गयो भने धजा हाल्ने त्यो डस्टबिनमा बसिरहेको हुन्छ, बाहिरतिर केही काम गर्दैन। मेरो पछि पछि हेर्नु नि त्यहाँ म धनियाँ काट्दाखेरि ऊ मजाले बसिरहेको छ। धनियाँ म आफैले रोप्या हो, के अरे छर्या हो, बाक्लो न बाक्लो उम्रिएको थियो। अनि के मैले चाहिँ लसुन पनि लगाएको थियो। लसुन चाहिँ यत्रो यत्रो भएको छ अहिलेसम्ममा, 1-1.5 महिनामा बल्ल तल्ल यत्रो भएको छ। हाम्रो चाहिँ लसुनहरू चाहिँ भित्र हुँदैन, बाहिर खाँदाखेरि मात्रै हो प्रयोग, लसुन प्रयोग गर्ने भनेको त। लसुन हालेर तरकारीहरू खान यस्तो मिठो लाग्छ, तर हाम्रो त लसुन हालेर खानै पाउँदैन, भित्र हाल्न मिल्दैन नि त। बाहिर गरेपछि अब भित्र जाँदा ब्रस गर्नु पऱ्यो, यताउति के के गर्दा झ्याउ हुन्छ। अनि चाहिँ चटपटेको लागि चाउचाउ 4 प्याकेट थियो, अनि भुजिया 2 प्याकेट थियो। मैले चाहिँ चाउचाउ फोर्दैछु, चाउचाउ फोरेर हाल्न लागेको छु। एउटा चाहिँ पिरोवाला रहेछ, अनि तिनवटा चाहिँ वाइवाई चाउचाउ हो कि के थियो, मैले खासै हेरेन, वाइवाई नै थियो होला सायद। वाइवाई जस्तै same to same by by भन्नेहरू नै आछ है, त्यस्तोहरू नै आछ कि। मरमसलाहरू हाल्दैछु चटपटेको लागि। कलर पनि छैन होइन, नभए पनि हामी चाहिँ यत्तिकै अर्ग्यानिक चाहिँ बनाएर खाने गर्छु। तेल हाल्ने, अब अमिलो त थिएन, अमिलो नभए पनि यो टमाटरहरू धेरै भएपछि चाहिँ मिठै लाग्छ मलाई चाहिँ। यो ग्रेभी जस्तै मजाले यत्तिकै जाँड खान नि मजा लाग्छ है साथीहरू मलाई चाहिँ। फेरि हामी त बुढाबुढी कहिलेकाहीँ यस्तै गरेर खान्छु। जाँड पनि छानिरहेको छ यहाँ राजनले, भुजिया फोर्दैछ। भुजिया फोरेर चाहिँ यहाँ टक्क हाल्छ, अनि हालेपछि चाहिँ 2 प्याकेट भुजिया हाल्न सिद्धिन्छ। अनि मैले चाहिँ मजाले चाहिँ हातले त्यो गर्छ, घोलेर यो मिक्स के मसलाहरू सबै मिक्स गर्नुपर्छ कि। अब भित्र मात्रै बस्छ नि त, कलर छैन हाम्रो, कलर नभए नि यत्तिको भइरहेको कि धेरै टमाटर हालेर। सो हामीले चाहिँ यसरी खाने आजको लागि रेडी पारिसकेको थियो। बाउ छोरी स्कुल जानुभएको छ, उहाँहरूको लागि पनि राख्नुपर्छ। च्याङ्बो चाउचाउ खाएर बसिरहेको छ। म चाहिँ मजाले यो मिक्स गरिरहेको छु। खासमा डाडुले गर्नुपर्ने हो, म चाहिँ हातैले गर्छु कि। एक एक थाल खाने भनेर हाल्न स्टार्ट गरिसकेको छ हामीले। 3 थाल हालिसकेको छ। छ्याङ पनि छ, छ्याङ पनि अब खाने हो, खानालाई स्टार्ट गरिसकेको छ हामीले। राजनको मम्मीले चाहिँ मलाई नदेखाऊ है भनेर भनेको थियो, त्यही भएर हामीलाई मात्र देखाएको। मोबाइल राख्ने ठाउँ नभएर कि यस्तो खासै राम्रोसँग राख्नु परेको छैन। ट्राई गर्नेछु, कोसिस गर्नेछु अब आउने भिडियोहरूमा चाहिँ राम्रोसँग बनाउने भनेर। आजको दिनमा चाहिँ रमाइलो गरी हामी चटपटे बनाएर खाँदै गफहरू गर्दै खाँदै गरेछु। च्याङ्बा पनि खाइरहेछ। मेरो छोरालाई चाहिँ चटपटे लास्टै मनपर्छ। तरकारी पिरो दियो भने भात खाँदैन, तर चटपटे जति पिरो दियो भने उसलाई चाहिँ मनपर्छ। खाइरहेको छ याउ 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 पाराले ढाका टोपी ढल्काएर।
हामी त गफ गर्दै खाँदै गफ गर्दै खाँदै गरेको थियो। आजको दिनमा चाहिँ कति कामहरू पनि आएको छ। लुगा सिलाएको कामहरू त मैले देखाइनँ, यति मात्रै खाएको। अनि आज एउटा माला पनि अर्डर छ, दुबोको माला बनाउनलाई अर्डर छ, त्यो काम पनि गर्नुपर्छ अहिले पछि चटपटे खान सिद्धेसी। अस्ति चाहिँ राजन वर्तमान गएको थियो, त्यही वर्तमानको त्यो भिडियोहरू देखाएर चाहिँ हामी सबै त्यहाँ हेरेर है हेरिरहेको थियो कि रमाइलो भएको रहेछ। बुढा पनि जानुभएको थियो, त्यहाँदेखि सेलरोटीहरू पनि ल्याउनु भएको थियो। सबैजना गम गम खाइरहेको छ, उनीहरूभन्दा त बढी मै खाइरहेको हो कि।
सो करिब करिब चटपटे खाएर सिद्धिन लाग्यो। अब सुरु भएको छ मालाको आजको दिनमा है। अब माला चाहिँ दुईवटा अर्डर आएको छ, आफूले जानेको काम त गरिदिनु परिहाल्यो नि। अब बजारतिर किन्दाखेरि 3000 25 2000 2500 भन्दो रहेछ। उनीहरू आफैले चाहिँ यो सितेर ल्याएको हो यो मालाको। अनि दुबो भनेको अब घरमै के अरे हाम्रो वरिपरि नै हुन्छ, वरिपरि नै खोजेर चाहिँ हामी माला बनाउँछौँ।
यति सस्तोमा हामी अब यतै बनाएपछि किन चाहिँ पैसा तिर्नु पर्यो, धेरै पैसा किन तिर्नु पर्यो? ल हेर्नु त, हाम्रो यति राम्रो दुबो, हाम्रो वरपर भएको दुबोले आफैले किन घाँस बनाएर फाल्नु होइन, आफै बरु माला बनाएर लायो भने यति हुन्छ। माला बनाउँदाखेरि म चाहिँ यो कपडा राख्छु कि कपडा राखेपछि छिटो झर्दैन। हाम्रो त अब सहरतिर जस्तो होइन, गाउँतिर त जे पनि घन्टाङ घुन्टुङ हुन्छ कि, त्यही भएर पक्की हुन्छ, माला पक्की हुन्छ। अनि मखमलको कपडा राखेर चाहिँ मजाले यसरी लुगा सिलाउने मिसिनमा सिलाउँछु कि म चाहिँ। बिस्तारै सिलाउनु पर्छ, नत्र सियो भाँच्छ अनि मिसिन पनि बिग्रिन सक्छ क्या। अनि एकजना साइडमा चाहिँ बसेर चाहिँ मलाई दिइरहनु भएको छ। लगभग एउटा माला सिद्धिसकेको छ, लगभग होइन कि सिद्धि नै सकेको छ होइन। अब तपाईँहरूलाई पनि माला चाहिन्छ भने भन्नुहोस् है। हाम्रो काल्सी गाउँको साथीभाइ, दिदीभाइ, के अरे दिदीबहिनी, दाजुभाइहरू है। लगभग हाम्रो माला रेडी भइसकेको छ होइन। आजको लागि चाहिँ भिडियो म यतिमै अन्त्य गर्न चाहन्छु। मेरो भिडियो तपाईँहरूलाई मनपर्छ भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। म चाहिँ मेरो डेली लाइफको सकेसम्म भिडियोहरू देखाउन चाहन्छु, डेली वर्क स्टाइल, काम गर्ने तरिकाहरू तपाईँहरूलाई देखाउन चाहन्छु। मेरो भिडियो हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद र सब्सक्राइब गर्न चाहिँ एकदमै नबिर्सिनु होला। ल, दुईवटा माला मजाले सिद्धिसकेको छ, एक जोडी माला। Thank you, bye bye.